हाम्रो त्यही 3 लिटर 4 लिटर यो बाख्राले दिन्छ, 3 लिटर 4 लिटरसम्म दिन्छ।
दिन्छ है। यो बाख्रा दुधको मूल्य चाहिँ कस्तो? अब नर्मल बजारमा पाइने गाई भैँसीको दुध जस्तै मूल्य पर्छ कि महँगो पर्छ कि के पर्छ त?
अनि यसको बजार भाउ त लिटरको 500 छ अहिले।
लिटरको 500 छ है यसको।
नमस्ते, मेरो रिकेश थापा।
हजुरको शुभ नाम के होला? के बेच्दै हुनुहुन्छ यो?
यो चितलाङको गोट चिज हो सबै।
ए बाख्राको चिजहरू नि बिक्री हुने छ है भनेपछि।
हाम्रो यो फ्रान्स सरकारको सहयोगमा यो 20 वर्ष जति अगाडि चितलाङ भन्ने ठाउँमा
यो कुन जातको बाख्राबाट चाहिँ बन्ने रहेछ?
हामीले यो चाहिँ सानान, यो सानान स्विजरल्यान्डको ब्रिड हो यो।
सानो जातको। हजुर हजुर। कतिको बजार कतिको रहेछ यसको? हजुरले नेपालीलाई थाहा नै छैन नि बाख्राको नै अब चिजहरू दुधहरू नि खान्छ र भन्ने मात्रै छ हजुरलाई धेरैलाई।
होइन, पछिल्लो समय त धेरैलाई थाहा भइसक्यो, सुरु सुरुमा अलिक कम थाहा थियो, अहिले त धेरैजनालाई थाहा भइसक्यो भनौँ न।
यो सानोको मात्रै खान मिल्यो, अरू बाख्राको नै बन्छ कि हजुरलाई यसको मात्रै बन्छ?
अझ पनि अरू बाख्राको पनि मिल्छ, तर यो चाहिँ यो स्विजरल्यान्डको ब्रिड चाहिँ तपाईँको दुधको लागि भन्ने को लागि ब्रिड हो क्या यो।
स्पेसल्ली दुधकै लागि बनेको ब्रिड हो भने बाख्राको नि महँगो पर्छ कि के पर्छ यसको चाहिँ मूल्य?
बाख्रा यो किलोको छ 2000-3000 पर्छ
मूल्य त्यति पऱ्यो होइन।
पाठोको।
कतिवटा जति पाल्नु भएको छ हजुरले?
अहिले हामीसँग त्यही 75-80 वटा जति छ,
75वटा।
80 वटा जति भनौँ।
दैनिक कति लिटर जति चाहिँ दुध उत्पादन हुन्छ?
अहिले 25-30 लिटर छ हामीसँग।
25-30 लिटर। अनि हजुरलाई समाचारमा त एउटै बाख्राले 4 लिटरसम्म कति दुध दिन्छ भन्ने हामीले अब देखिरहने हुन्छौँ होइन। कति हाइएस्ट कतिसम्म दिएको छ हजुरहरूको चाहिँ?
यसले यो हाम्रो त्यही 3 लिटर 4 लिटर यो बाख्राले दिन्छ, 3 लिटर 4 लिटरसम्म दिन्छ।
दिन्छ है। यो बाख्रा दुधको मूल्य चाहिँ कस्तो? अब नर्मल बजारमा पाइने गाई भैँसीको दुध जस्तै मूल्य पर्छ कि महँगो पर्छ कि के पर्छ त?
अनि यसको बजार भाउ त लिटरको 500 छ अहिले।
लिटरको 500 छ है यसको। ए भनेपछि मूल्य नै राम्रै रहेछ त। अब यो चिजहरू चाहिँ कसरी कसरी बनिछ त हजुरको?
यसको यो पिसको 250, केजीको लगभग 3000-3500 जति पर्छ।
हजुर, केजीको 3500 पऱ्यो।
यो चाहिँ 4500 जति पर्छ।
हजुर, यो चाहिँ के हो? यो
यो चाहिँ हार्ड गोट चिज हो कि
यसकै चिज हो?
यो अलिकति हामीसँग यो हार्ड र सफ्ट दुइटामा छ कि।
हजुर, यो चाहिँ हार्डमा भयो, यो चाहिँ सफ्टमा भयो होइन त?
हजुर हजुर,
यो चाहिँ महँगो पऱ्यो अलि पिस।
त्यही 1500 जति महँगो किलोमा।
भनेपछि पुरै यो सालको पातहरू हजुरहरूले ल्याएर सालको पातमा चाहिँ दिइरहनु भएको छ होइन?
यसलाई यो अलिकति प्याकेजिङ यसमा अलिकति राम्रो हुने रहेछ कि।
हजुर हजुर। त्यसमा हजुरलाई केही अब भनौँ न यो शुद्ध अर्ग्यानिक शुद्धमा गयो नि त होइन यो?
हजुर,
यहाँ मिसावटहरू केही छैन त्यसमा, ढुक्कसँग खाँदा हुन्छ उपभोक्ताहरूले।
छैन छैन छैन, हुन्छ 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 हुन्छ।
हजुरलाई अनि महँगो भयो भन्ने नि हुन्छ नि कि के छ हजुरलाई? त यसो सुन्दा त महँगो जस्तै लाग्छ नि त सामान्य।
होइन, यो तपाईँको एकदम राम्रो चिज हो। साधारण क्याडबरीहरूकै 200-300 परिहाल्छ होइन।
हजुर,
यो त धेरै औषधिजन्य पनि चिज भयो।
के फाइदा चाहिँ हजुरलाई के हुन्छ जस्तो के यसो हजुरलाई यसो फाइदा त होला नि त, बाख्रा दुध खाँदाखेरि खोजिरहेको हुन्छ मान्छेले।
अनि योबाट इम्युनिटी लेभलहरू धेरै राम्रो हुन्छ भन्ने कुरा छ होइन।
हजुर,
अब धेरै ठुलो स्टडीहरू त नेपालमा भइसकेको छैन, तर यसमा अहिले डेङ्गु रोग हुँदाखेरि पनि धेरै
हो, डेङ्गु हुँदा नि बाख्रा दुध धेरै माग भयो नि।
त्यो प्लेटलेट्स काउन्टहरू अलिकति बढाउँछ भन्ने कुराहरू भयो होइन। तर यो भिटामिन र मिनरल्सको यो मात्रा पनि यसमा राम्रो छ भन्छ।
हजुर,
त्यो सँगसँगै अब तपाईँको ओभरअल बेनिफिटहरू धेरै छ क्या यसको।
हो,
अनि अलिकति डाइजेस्टेबल छ यसको, यसको फ्याट अलिक डाइजेस्टेबल फ्याट छ क्या।
हजुर हजुर,
त्यो गाईको दुधको आइटम नपच्नेलाई पनि यो अलिकति खाँदाखेरि त्यति असर नगरेको पाइयो है।
हो। नेपालीहरूलाई त हजुरलाई बाख्रा दुध खान्छन् भन्ने त खासै कमैलाई थाहा छ नि, फेरि चिजहरू बन्छ भन्ने त झन् कहाँ हो कहाँ हो, सामान्य कोही अब यसो भिडियो हेरेर नि समाचार हेरेर नि भनौँ न त्यस्ता मान्छेलाई थाहा भयो, नत्र सामान्य मान्छेलाई चाहिँ
होइन, त्यही त होइन, त्यो गाउँहरूमा त्यो बाख्राको दुध त धेरैजनाले खाइ नै रहनु भएको पहिला पनि, तर यो चिजहरू
हो हो, सहर बजारमा चाहिँ यो नौलो जस्तै हो नि त एक खालको। अनि हजुरहरूले चाहिँ यो कसरी कहाँ पाउन सकिन्छ त? उपभोक्ताले खोज्दाखेरि कहाँ पाइन्छ त यो चाहिँ?
यो चाहिँ हामी अब शनिबार चाहिँ यही लिसेर्पा मार्केट, यो राष्ट्रपति भवन अगाडिको मार्केटमा यहाँ म प्रत्यक्ष बस्छु 9 बजीदेखि 12 बजीसम्म।
हजुर हजुर हजुर,
अनि अरू दिनमा चाहिँ हामीले मलाई वाट्सएपमा 98410127 350मा कल गऱ्यो भने पनि हुन्छ।
होम डेलिभरी नै हुन्छ?
होम डेलिभरी हामी गर्छौँ, जस आधा किलोभन्दा माथि गर्छौँ।
ए
अनि मेरो आफ्नै रेस्टुरेन्ट पनि छ उता दुवाकोटमा, भक्तपुरमा, फाइभ I restaurant भनेर, त्यहाँबाट पनि दिने गरेको छु मैले।
हजुर हजुर, हो, ए
जस मलाई प्रत्यक्ष कन्ट्याक्ट गर्दाखेरि मैले सम्म जहाँ सकिन्छ।
पाउन सक्नुहुन्छ। जहाँबाट काठमाडौँ भ्याली देशभरि नै हो कि?
हाम्रो काठमाडौँ भ्यालीमै दिइरहेको छु अहिलेसम्म। पोखरामा पनि एकचोटि पठाएको सकिन्छ, पोखरामा पनि जस अलि अगाडि इन्फर्म हुनु पऱ्यो हामीलाई।
काठमाडौँ भ्यालीमा। हजुर, हो, इन्फर्म पहिले हुनु पऱ्यो, पठाउन सकिन्छ।
हजुर सकिन्छ।
बाबुलाई भनेर बाबु लिन आएको थियो अनि छैन रहेछ।
ए पछि अनि पठाएको थियो नि होइन?
पठाइदियो।
हजुर, उहाँ माथि बुढानीलकण्ठ हो।
हो, हात्तीगौडा।